विरामीलाई सहज रूपमा उपचार सेवा प्रदान गर्ने उद्देश्यले सुनसरीको इटहरीमा मंगल र राधिका सदानन्द प्रणामी अस्पताल सञ्चालनमा आउने भएको छ। च्यारिटी अस्पतालका रूपमा सञ्चालनमा आउन लागेको मंगल राधिका सदानन्द प्रणामी अस्पतालले जेनेरल ओपीडी सेवा निशुल्क सहित सहज रूपमा अस्पतालको सेवा उपलब्ध गराउने गरी आगामी चैत्रदेखि सेवा सञ्चालन गर्न लागि जनाइएको हो। मंगल राधिका सदानन्द प्रणामी अस्पताल निर्माण व्यवस्थापन समितिका अध्यक्ष हेम घिमिरेले इटहरी क्षेत्रमा 500 बेडको अस्पतालको आवश्यकता रहेको महसुस गरेर अस्पताल सञ्चालनमा ल्याउन लागेको जानकारी दिएका छन्। उनले आगामी चैत्र 1 गतेदेखि 15 बेडको अस्पताल सञ्चालनमा आउने र आगामी वैशाख 1 गते औपचारिक अस्पतालको उद्घाटनसँगै सोही दिन 500 बेडको अस्पतालको शिलान्यास गरिने पनि बताएका छन्।
यो हामीले चाहिँ इटहरीको आवश्यकता, अहिले इटहरीमा सबै कुराको उपलब्धता हुँदाहुँदै पनि स्वास्थ्य सेवामा चाहिँ हामी अलिकति कमी पछाडि परेको अवस्था छ। त्यही कमीलाई पुरा गर्ने उद्देश्यले हामीले एउटा हस्पिटल, सुविधा सम्पन्न हस्पिटल बनाउनुपर्छ। 500 बेडको हस्पिटल बनाउने एउटा सङ्कल्पका साथ हामी अघि बढेका छौँ। अहिले यो वैशाख 15 गते यो 15 बेडको हस्पिटल उद्घाटन गर्दै गर्दा सोही दिन हामी 500 बेडको हस्पिटलको शिलान्यास पनि गर्दैछौँ र यो यस क्षेत्रको जनताको आवश्यकतालाई मध्यनजर गर्दै एउटा चेरिटेबल सेवामूलक हस्पिटल हामीले निर्माण गरेका हौँ। यस बेडको हस्पिटल भएकोले गर्दा यसमा सामान्य सेवा सुविधाहरू, एउटा जेनरल खालका सुविधाहरू सबै दिन्छौँ। विशेषज्ञ डाक्टरहरूको सेवा पनि हामी दिन्छौँ। त्यस पछाडि पूर्ण रूपमा चाहिँ हामीले एउटा इटहरीको आवश्यकता धान्ने गरी चाहिँ सुरुमै हामीले एउटा योजना गरेका थियौँ, 500 बेडको हस्पिटल इटहरीलाई आवश्यक छ भनेर। त्यो सम्पन्न भइसकेपछि इटहरीबाट हामीले कुनै पनि त्यस्तो जुनसुकै खालको बिमारलाई पनि यहाँबाट बाहिर जानुपर्ने अवस्था नआउला भन्ने हाम्रो लक्ष्य हो। ओपिडी सेवा चाहिँ निःशुल्क गर्ने भन्दैछौँ। जेनरल ओपिडी जुन सेवा दिन्छौँ त्यो निःशुल्क गर्ने भन्छौँ। हुन त हामीले अब सरकारी हस्पिटलको शुल्कमा एउटा निजी हस्पिटलले दिने सेवा दिने भनेर सुरु गरेका हौँ हस्पिटल। सरकारी हस्पिटलमा पनि अहिले ओपिडीको शुल्क प्रत्येक ठाउँमा शुल्क आफ्नै आफ्नै किसिमका निर्धारण गरेका छन्। तर हामी चाहिँ एउटा चेरिटेबल हस्पिटल भएकोले गर्दा जेनरल ओपिडी चाहिँ निःशुल्क गरौँ न भनेर भनिरहेका छौँ।
इटहरीमा रहेको कृष्ण प्रणामी मन्दिर परिसरमै अस्पताल सञ्चालन गरिनेछ। आगामी चैत्र 1 गतेबाट सञ्चालन गरिने अस्पतालको भौतिक संरचना लगायतको तयारी समेत पूरा गरिएको छ। 500 शैय्याको अस्पताल सञ्चालनका लागि सहयोगदाताको महत्वपूर्ण योगदान रहने तथा त्यसका लागि स्वामी सदानन्दको महत्वपूर्ण योगदान रहेको समेत जनाइएको छ। सुरुवातमा अस्पतालमा एमडी तथा एमबीबीएस गरेका 3 जना चिकित्सकहरूको सेवा प्रदान गरिने र सुविधा सम्पन्न प्रयोगशाला लगायतको सेवा प्रदान गरिनेछ। अस्पताल निर्माणका लागि 10 करोड रुपैयाँको लागत लाग्ने र सोका लागि स्थानीय प्रदेश संघीय सरकारसँग समेत सहयोगका लागि आग्रह गरिने भएको छ।